नमस्कार, म यस कार्की फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु र आजको यो भिडियोमा म तपाईहरुलाई चाहिँ नेपालको शेयर बजारमा सफल हुनका लागि तपाई हामीले के के गर्नुपर्छ अथवा शेयर बजारबाट पैसा कमाउनका लागि तपाई हामीले के के कुरामा ध्यान दिनुपर्छ, कसरी चाहिँ लगानी गर्दा हामीले चाहिँ शेयर बजारबाट मनज्ञ पैसा कमाउन सक्छौँ भनेर डिटेलमा बताउने छु। यदि तपाई नेपालको शेयर बजारमा ट्रेडिङ गर्नुहुन्छ अथवा इन्भेस्टमेन्ट गर्नुहुन्छ भने आजको यो भिडियो तपाईका लागि एकदमै युजफुल हुनेवाला छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। शेयर बजारमा सफल हुनका लागि गर्नुपर्ने पहिलो काम भनेको के हो त? रिसर्च एन्ड एनालाइसिस हो है। तपाईहरुले चाहिँ शेयर बजारबाट पैसा कमाउनु छ भने सबैभन्दा पहिला त तपाईहरुले शेयर बजारको बारेमा रिसर्च गर्नुपर्ने हुन्छ, एनालाइज गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईले चाहिँ शेयर बजारमा इन्भेस्टर हो भनेपछि तपाईले कम्पनीका वित्तीय विश्लेषणहरू, कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्नुपर्ने हुन्छ भने तपाई ट्रेडर हो भने टेक्निकल एनालाइसिस गर्नुपर्ने हुन्छ र टेक्निकल एनालाइसिस गर्नका लागि के के कुरा आवश्यक पर्छन् र फन्डामेन्टल एनालाइसिस गर्नका लागि के के कुरा आवश्यक पर्छन् भनेर तपाईहरुले तिनीहरूको रिसर्च गरेर तिनीहरूलाई चाहिँ एनालाइज गरेर तपाईहरुले कम्पनीको शेयर किन्न सक्नुहुन्छ। जस्तो कि तपाई कुनै कम्पनीको शेयर किनिराख्नु भएको छ भने त्यो कम्पनी कस्तो प्रकारको हो, कहिले स्थापना भएको हो, यो कम्पनीका सञ्चालक को को छन्, यो कम्पनीले विगतमा कस्तो रिटर्न दिइरहेको, यो कम्पनीको शेयर किनेर मैले कति कमाउन सक्छु भनेर तपाईले रिसर्च गरेर यसको बारेमा एनालाइज गरेर मात्रै तपाईले के गर्नुपर्ने हुन्छ त शेयर किन्नुपर्ने हुन्छ। जस्तो अब कम्पनीको रेभेन्यूको बारेमा तपाईले रिसर्च गर्न सक्नुहुन्छ, प्रोफिट को बारेमा, अनि तपाईले लसको बारेमा, पी रेसियो, पिबी रेसियो यस्ता इत्यादि कुराहरूको बारेमा तपाईले रिसर्च गर्न सक्नुहुन्छ। जस्तै बुक भ्यालु कस्तो छ भनेर तपाईले रिसर्च गरिसकेपछि तपाईले धेरै कम्पनीको गरेर ती कम्पनीहरूलाई एक ठाउँमा राखेर त्यसपछि तिनीहरूबाट एनालाइज गरेर एउटा दुईटा कम्पनी तपाईले के गर्न सक्नुहुन्छ त इन्भेस्टमेन्ट अथवा ट्रेडिङका लागि छुट्याउन सक्नुहुन्छ। र यदि तपाई ट्रेडर हो भनेपछि तपाईले फन्डामेन्टल एनालाइसिस भन्दा पनि टेक्निकल एनालाइसिस गर्नुपर्ने हुन्छ। र टेक्निकल एनालाइसिसमा अब तपाई कस्तो प्रकारको ट्रेडर हो त, सबैभन्दा पहिला तपाई सर्ट टर्म ट्रेडर हो कि मिड टर्म ट्रेडर हो अथवा अलिकति लामो समयका लागि किन्ने ट्रेडर हो, त्यो तरिकाले बुझ्नुपर्ने हुन्छ। र अब नेपालको शेयर बजारमा चाहिँ विशेष गरी अलि मिड टर्म ट्रेडर, पोजिसनल र स्विङ ट्रेडरका लागि राम्रो रहेको छ र वान वे मार्केट भएकोले बढ्दा मात्रै कमाइन्छ। त्यसैले त्यही अनुसारको रणनीति तपाईले बनाउनु पर्ने हुन्छ। जस्तो कि अब तपाई ब्रेकआउटमा किन्ने कि तपाई चाहिँ विशेष गरी अब प्राइस एक्सनमा ट्रेडिङ गर्ने कि स्मार्ट मनी एसएमसी अनुसार ट्रेड गर्ने कि आइसिटी अनुसार ट्रेड गर्ने कि विभिन्न यिनीहरूका प्याटर्न हुन्छन्, यिनीहरूको आधारमा कसरी ट्रेड गर्ने भनेर तपाईहरूले रिसर्च गर्नुपर्ने हुन्छ र यही आधारमा तपाईहरूले आफ्नो रणनीति बनाउनु पर्ने हुन्छ। र यसरी तपाईहरूले विभिन्न कुराको चाहिँ के गर्नुपर्ने हुन्छ त रिसर्च अथवा अध्ययन गर्नुपर्ने हुन्छ। र त्यसपछि अर्को भनेको तपाईहरूले चाहिँ के गर्नुपर्ने हुन्छ त डिसिप्लिनमा बस्नुपर्ने हुन्छ र इमोसन कन्ट्रोल गर्नुपर्ने हुन्छ। डिसिप्लिनमा बस्नु भन्नाले जस्तो तपाईले कम्पनीहरूको बारेमा रिसर्च गर्नुभयो है, रिसर्च गरिसकेपछि तपाईको एउटा शेयर बाई गर्ने प्याटर्न हुन्छ। जस्तो कि तपाई इन्भेस्टर हो भने त्यसको पिई रेसियो चाहिँ 10 भन्दा तल अथवा 15 भन्दा तल भयो भने किन्ने, त्यसपछि त्यसले लगातार 2-3 वर्ष रिटर्न दिएको छ भनेपछि किन्ने, त्यसै गरी त्यसको बुक भ्यालु पोजिटिभ भएपछि मात्रै किन्ने र त्यसको रिटर्नमा पनि अब बोनस दिन्छ कि क्यास दिन्छ कस्तो दिएपछि किन्ने भन्ने त्यो तरिकाको विगतमा दिइरहेको अब हिस्ट्रीलाई हेरेर यसपालि पनि त्यसको अब इपिएस पिई कस्तो छ भनेर त्यो अध्ययन गरेर किन्ने एउटा सिस्टम छ भने त्यो अनुसार आएपछि मात्रै किन्नुहुन्छ भने तपाई अनुशासित लगानीकर्ता हो। तर अरूले भनेकै भरमा हावाको भरमा किन्नुहुन्छ, कसैसँग त्यति उ गर्नुहुन्न भने त्यसरी किन्नु भनेको के हो त, त्यो एउटा ग्याम्बलिङ हो, त्यो चाहिँ राम्रो होइन, तपाई अनुशासित होइन भन्ने हुन्छ। र अर्को भनेको इमोसन कन्ट्रोलका लागि तपाईहरूले के गर्नुपर्ने हुन्छ भने अब शेयर बजारमा त के हुन्छ, बजार उतार चढाव धेरै भइरहेको हुन्छ अनि हल्ला पनि हुन्छन्, फलानु कम्पनी त यहाँ पुग्छ, फलानु कम्पनीको प्राइस त अब यस्तो बढ्छ, फलानु कम्पनी त यसरी घट्छ भन्ने हुन्छ भने ती कुराहरूमा तपाईले विश्वास नगरेर त्यसमा चाहिँ इमोसनमा नबगेर तपाईले के गर्नुपर्ने हुन्छ त फ्याक्ट कुरा के हो त, शेयर बजारमा के भइरहेछ त, विगतका दिनमा यस्ता हल्ला आउँदा बजार के भएको थियो र अब के हुन्छ भनेर त्यस्ता कुराहरू लिएर आफ्नो इमोसन कन्ट्रोल गर्नुपर्ने हुन्छ है। कतिजना अब एकचोटि ग्रिन क्यान्डल देख्ने बित्तिकै म छुटिहालेँ कि भनेर हाम फाल्ने हुन्छन्।
भने कतिखेर अब रेड क्यान्डल बनिहाल्यो भने पनि ए मेरो त सबै स्वाहा भइसक्यो भनेर सेल गर्ने हुन्छ। सिस्टममा भन्दा पनि इमोसनमा काम गर्ने हुन्छ र फलस्वरूप घाटा खाइरहेका हुन्छन्। त्यसैले इमोसन कन्ट्रोल गर्नुपर्ने हुन्छ र विशेष गरी शेयर बजारमा का लगानीकर्ताहरूमा के हुन्छ त ग्रिड र फेयरले बढी राज गरिरहेको हुन्छ। यो विशेष गरी नयाँ लगानीकर्ताहरू अथवा नयाँ ट्रेडरमा हुन्छ। यसले गर्दा पनि शेयर बजारमा ठुलो घाटा लगानीकर्ताहरूले, ट्रेडरहरूले भोगिरहेका हुन्छन् र विशेष गरी नयाँ लगानीकर्ताहरूले आफ्नो इमोसन कन्ट्रोल गर्न नसकेकै कारणले ठुलो घाटा बेहोरिरहेका हुन्छन्। र त्यसपछि अब यो इमोसन कन्ट्रोल गर्नका लागि मैले तपाईहरूलाई भनिसकेँ बजारको फ्याक्ट कुरा के हो। तपाईँ ट्रेडर हो भने टेक्निकल एनालाइसिसले के भन्दैछ र तपाईँ चाहिँ इन्भेस्टर हो भने तपाईँको फन्डामेन्टल एनालाइसिसले के भन्दैछ त्यो अनुसार चाहिँ तपाईँले आफूले चल्नुपर्ने हुन्छ, ताकि बजारका हल्लाहरू छोडेर तब मात्रै तपाईँ चाहिँ सफल लगानीकर्ता बन्न सक्नुहुन्छ। र त्यसपछि तपाईले अर्को ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा के हो भने रिस्क म्यानेजमेन्ट अथवा एक्जिट प्लान है। तपाईको रिस्क म्यानेजमेन्ट कस्तो छ, जस्तो तपाई चाहिँ कुनै कम्पनीको सेयर किनिराख्नु भएको छ भने त्यो कम्पनीको सेयर किन्दाखेरि नाफा भयो भने म यति नाफा बुक गर्छु, घाटा भयो भने म यतिमा निस्किन्छु भनेर तपाईले आफ्नो एक्जिट प्लान त्यो कम्पनीको सेयर किन्नुभन्दा पहिले नै बनाउनुपर्छ र बढ्दाखेरि पनि तपाईले त्यो अनुसार त्यसलाई अनुशासित भएर लागू गर्नुपर्छ। जस्तो कि कुनै कम्पनीको मूल्य अहिले मानौ 500 छ र तपाईको इन्ट्री पोइन्ट 500 मा छ भनेपछि तपाईले त्यसको अब टेक्निकल हेरेर स्टप लस कहाँनिर राख्ने र आफ्नो टेक प्रफिट यानि कि आफ्नो नाफा बुक कहाँनिर गर्ने भनेर किन्नुभन्दा पहिला नै क्लियर भएर त्यही अनुसार चाहिँ आफ्नो रिस्क म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। यदि तपाई यो अनुशासित हिसाबले पालना गर्न सक्नुभयो भने शेयर बजारबाट पैसा कमाउन सकिन्छ, नत्र ए बढ्दाखेरि चाहिँ बढिराख्छ भन्ने पनि होल्ड गरिरहने, घट्दाखेरि पनि के हो त ए अब त यो घाटा भइसक्यो म किन बेच्ने भनेर सोचिराख्नुहुन्छ भने घट्ने कम्पनी घटी घटी गरेर धेरै ठुलो नोक्सान बेहोर्नु पर्ने हुन्छ। त्यसैले तपाईहरूले चाहिँ आफ्नो रिस्क म्यानेजमेन्टलाई चाहिँ एउटा बलियो हतियारको रूपमा प्रयोग गर्नुपर्ने हुन्छ यदि तपाई शेयर बजारमा सफल हुन चाहनुहुन्छ भनेर। अब रिस्क म्यानेजमेन्टका लागि मैले भने तपाईहरूलाई स्टप लस, अब प्रि डिफाइन टार्गेट भनेर मैले भनिसकेँ र अब रिस्क रिवार्ड योजना बिना लगानी गर्नु के हो त विष खानु सोच र हो। रिस्क म्यानेजमेन्ट बिना लगानी गर्नुभयो भने घाटा कमाउनुहुन्छ अथवा घाटा खानुहुन्छ। र त्यसपछि अर्को महत्त्वपूर्ण कुरा के छ भनेपछिमा लङ टर्म थिङ्किङ हुनुपर्छ अथवा तपाईको चाहिँ कम्पाउन्डिङको सिद्धान्त हुनुपर्छ। जस्तो अब लङ टर्म थिङ्किङ भनेको यो मेन भन्नाले के हो त इन्भेस्टरहरूका लागि हो है। इन्भेस्टरहरूले चाहिँ अब कम्पनीको अनुसन्धान गर्ने, फन्डामेन्टल एनालाइसिस गर्ने, कम्पनीले चाहिँ विगतका 5 वर्षमा चाहिँ के कस्तो पर्फर्मेन्स गरेको छ र त्यो अनुसार अहिले पनि काम गरिरहेको छ कि छैन र अबको 5-10 वर्षसम्म चाहिँ यसले कतिको रिटर्न दिन सक्ला, कसरी चाहिँ यो अगाडि बढ्ला भनेर त्यो बारेमा तपाईहरूले रिसर्च गर्नुभयो भनेपछि त्यसपछि के हुन्छ त तपाईहरूले चाहिँ बढी मुनाफा कमाउन सक्नुहुन्छ। र शेयर बजारको इतिहास, विश्व शेयर बजारको इतिहासलाई पनि हेर्ने हो भने ट्रेडरहरूभन्दा पनि लगानीकर्ताहरूले चाहिँ बढी कमाएका इतिहासहरू छन् भने तपाईहरूले पनि अब नयाँ हुनुहुन्छ भने त इन्भेस्टमेन्ट नै गर्ने हो, तर अब तपाई चाहिँ आफ्नो नर्मल खर्च चलाउनका लागि ट्रेडिङ गर्नुभयो भने पनि विशेष गरी इन्भेस्टमेन्टमा नै जोड दिनुपर्ने हुन्छ। र अब यसका लागि तपाईहरूले चाहिँ स्थिर वृद्धि दिने, स्थिर वृद्धि भएका र डिभिडेन्ड दिन सक्ने, प्यासिभ इन्कम दिन सक्ने कम्पनीमा चाहिँ के गर्नुपर्ने हुन्छ त लगानी गर्नुपर्ने हुन्छ र यसका लागि फन्डामेन्टल एनालाइसिस गर्नुपर्ने हुन्छ र जुन कम्पनी फन्डामेन्टल हिसाबले बलियो छ त्यस्ता कम्पनी किन्नुपर्ने हुन्छ र तपाईले त्यस्ता कम्पनी किनिसकेपछि मार्केट प्राइसलाई चाहिँ नजरअन्दाज गर्नुपर्ने हुन्छ अथवा त्यहाँतिर मतलब दिनु हुँदैन। यदि तपाईले त्यसरी कम्पनी किन्नुभयो, लगानीका लागि किन्नुभयो, तर मार्केटमा त्यसको प्राइस अप एन्ड डाउन गरिरहेको छ अथवा भोलाटाइल भइरहेको छ भने प्राइस हेर्नुभयो भने के हुन्छ त तपाई चाहिँ स्थिर रहन सक्नुहुन्न, आफ्नो इमोसन कन्ट्रोल गर्न सक्नुहुन्न र त्यसले तपाईले कालान्तरमा ठुलो घाटा बेहोर्नुपर्ने हुन्छ। त्यसैले तपाईले कम्पनीको मूल्यभन्दा पनि तपाईले कम्पनीको रिटर्नलाई चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। र त्यसपछि अब हाम्रो अर्को तपाईले लगानीका लागि होल्ड is gold भन्ने सिद्धान्त हुन्छ। तर होल्ड गर्ने भनिसकेपछि अब तपाईको लगानीका लागि पनि कम्पनी कुन समयमा किन्ने भन्ने कुरा रिसर्चमा आउँछ, तपाईहरूले त्यो चाहिँ बुझ्नुपर्छ है। जस्तो अब कम्पनीको पिक प्राइसमा छ, त्यसको पी रेसियो एकदमै हाई छ र त्यतिखेर किनेर होल्ड is gold भनेर राख्यो भने त खासै मुनाफा कमाउन सकिँदैन। तर किन्ने समय पनि तपाईको के हुनुपर्छ त सही हुनुपर्छ है। र त्यसपछि अर्को महत्त्वपूर्ण विषय के छ भने कन्टिन्यू लर्निङ है। यदि शेयर बजारमा तपाई लामो समय टिक्न चाहनुहुन्छ, शेयर बजारको लामो रेसको घोडा बन्न चाहनुहुन्छ भने तपाईले आफ्नो सिकाइलाई चाहिँ निरन्तरता दिनुपर्छ। शेयर बजार यस्तो क्षेत्र हो जहाँ एकदमै ठुल्ठुला प्रोफेसनल व्यक्तिहरूले ट्रेडिङ गर्छन्, इन्भेस्टमेन्ट गर्छन् भने त्यहाँ चाहिँ सिकाइ बिना सम्भव हुँदैन। त्यसैले तपाईहरूले चाहिँ रेगुलर सिक्न खोज्नुपर्छ। शेयर बजारमा चाहिँ तपाईहरूले चाहिँ धेरै कुरा नयाँ नयाँ कुराहरू अपडेट भइराख्छन् भने त्यही अनुसार तपाईले सिक्न खोज्नुपर्छ। जस्तो कि अब बजारको साइकल है, बजार अब अप ट्रेन्ड डाउन ट्रेन्ड कुन अवस्थामा छ, बजारमा नेपालको अब शेयर बजार बुलिस ट्रेन्ड कति समयमा आउँछ, कसरी आउँछ, विशेष गरी अब हामीले छोटो समय एक वर्षलाई पनि हेर्ने हो भने बजार चाहिँ के हुन्छ त केही सिजनमा चाहिँ बढ्ने हुन्छ भने कुनै समय चाहिँ घट्ने हुन्छ भने यो कस्तो सिजन हो त भनेर पनि तपाईहरूले के गर्नुपर्ने हुन्छ त अपडेट हुनुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ। र एकचोटि तपाईले सिकेर शेयर बजारबाट चाहिँ कमाउन सक्छु भन्ने सपना चाहिँ नदेख्दा नै राम्रो हुन्छ। शेयर बजारबाट कमाउनु छ भने आफ्नो सिकाइलाई चाहिँ निरन्तरता दिनुपर्छ, सधैँ अध्ययन गर्ने बानी बसाउनु पर्छ। र हामीले यति कुरा बुझिसकेपछि के हुन्छ त शेयर बजारमा चाहिँ अलिकति हामी केही न केही कमाउन सक्छौँ है। जस्तो अब हामीले के के कुरामा ध्यान दिनुपर्ने रहेछ त शेयर बजारमा सिक्नका लागि, सबैभन्दा पहिला त हामीले रिसर्च र एनालाइसिसमा ध्यान दिनुपर्ने रहेछ। त्यसपछि हामीले त्यो रिसर्च र एनालाइसिस गरिसकेपछि एउटा डिसिप्लिनमा बसेर हामीले के गर्नुपर्ने रहेछ त आफ्नो इमोसन कन्ट्रोल गरेर कुनै पनि कम्पनीको सेयर किन्नुपर्ने बेच्नुपर्ने रहेछ भन्ने हामीले बुझ्यौँ। र त्यसपछि अब त्यति गरिसकेपछि हामीले रिस्क म्यानेजमेन्ट गर्नुपर्ने रहेछ। हाम्रो एक्जिट र इन्ट्री प्लानमा चाहिँ स्टप लस र टेक प्रफिट कहाँनिर हुन्छ भन्ने पहिला सेयर किन्नुभन्दा पहिला नै के गर्नुपर्ने रहेछ त राख्नुपर्ने रहेछ। यो विशेष गरी कसका लागि हो त ट्रेडरहरूका लागि हो। र त्यसपछि अर्को अब इन्भेस्टरले चाहिँ लङ टर्म सोच राख्नुपर्ने रहेछ, कम्पाउन्डिङ इन्कममा चाहिँ विश्वास गर्नुपर्ने रहेछ। यति कुरा हामीले बुझिसकेपछि अर्को हाम्रो के रहेछ त एकदमै महत्त्वपूर्ण भनेको ट्रेडर अथवा इन्भेस्टरका लागि कन्टिन्यू लर्निङ है। हामीले जतिखेर पनि के गर्नुपर्ने रहेछ त सिक्नका लागि चासो राख्नुपर्ने रहेछ। यति कुरा तपाईले बुझ्नुभयो भने पक्कै पनि तपाई शेयर बजारबाट राम्रो मुनाफा कमाउन सक्नुहुन्छ। र हस्त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यदि तपाईले यो अमो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। साथै यो भिडियो तपाईलाई कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक गर्न भने नबिर्सिनु होला भन्दै म बिदा हुन्छु। हवस् त, नमस्कार।